यो बेला उपप्रमुखको आगमन भइरहेको छ। यो बेला भने मेयर तेजन खनालको उपस्थिति।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्मानित नगरसभाका सदस्यज्यूहरू, सिद्धिचरण नगरपालिकाको नगरसभाको 16औं अधिवेशनमा हार्दिक स्वागत गर्दछु। यस सिद्धिचरण नगरपालिकाको नगरसभाको 16औं अधिवेशनको कार्यसूची प्रस्तुत गर्न सभाका सचिव एवं प्रमुख प्रशासकीय अधिकृत किसान न्यौपानेलाई अनुमति दिन्छु।
सभाको 16औं अधिवेशनका श्रद्धेय सभाध्यक्षज्यू, नगरपालिकाका श्रद्धेय नगर उपप्रमुखज्यू, नगरसभाका श्रद्धेय सभासदज्यूहरू, सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, यस नगरसभाको 16औं अधिवेशनको कार्यसूची सभाध्यक्षको निर्देशनअनुसार प्रस्तुत गर्न गइरहेको छु। आजको यस नगरसभामा सिद्धिचरण नगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रस्तुत सभाध्यक्ष एवं नगर प्रमुख श्रद्धेय तेजन खनालज्यूले प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी बजेट तथा कार्यक्रम प्रस्तुत नगर उपप्रमुख श्री केदारबाबु बस्नेतज्यूले प्रस्तुत गर्नुहुनेछ। आर्थिक विधेयक श्रद्धेय नगर उपप्रमुख श्री केदारबाबु बस्नेतज्यूले प्रस्तुत गर्नुहुनेछ। नीति, कार्यक्रम, आर्थिक विधेयक र बजेटमाथिको छलफलमा नगर प्रमुख श्री तेजन खनालज्यूले यसमा सहजीकरण गर्नुहुनेछ। नीति, कार्यक्रम, आर्थिक विधेयक र बजेट पारित श्रद्धेय नगर प्रमुख श्री तेजन खनालज्यूले टेबल गर्नुभएपछि पारित गर्ने आजको कार्यसूची रहेको छ। धन्यवाद।
उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सभासदज्यूहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 बमोजिम नगरसभा सञ्चालनका लागि बैठक बोलाई सोही ऐनको दफा 71 मा भएको व्यवस्था अनुसार गत आबको राजस्व र व्ययको यथार्थ विवरण, चालु आर्थिक वर्षको अन्तिमसम्म हुने आम्दानी र खर्चको संशोधित अनुमान तथा आगामी आबको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरण असार 10 गतेभित्रै नगरसभामा पेश गरी विभिन्न मितिमा बसेको बैठकले छलफल गरी 15 दिनभित्र छलफल सक्नुपर्ने र पेश भएको वार्षिक बजेट नीति तथा कार्यक्रम असार मसान्तभित्र पारित गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम आगामी आब 2082-83 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभाको बैठकमा नगर प्रमुख हैसियतले प्रस्तुत गर्न पाउँदा निकै हर्षित र गौरवान्वित महसुस गरेको छु। यस अवसरमा मुलुकको समृद्धि, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि इतिहासको विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष लगायतका बलिदानीपूर्ण सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन तथा भावपूर्ण श्रद्धाञ्जली व्यक्त अर्पण गर्दछु। साथै कठिन परिस्थितिमा समेत मुलुकमा राजनीतिक परिवर्तनको लागि त्याग र नेतृत्व प्रदान गर्नुहुने श्रद्धेय नेताहरूप्रति हार्दिक सम्मान र हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सङ्घीय व्यवस्था बमोजिम गठित तिनै तहका सरकारको लक्ष्य तथा उद्देश्य सन्तुलित विकास, उत्पादन अभिवृद्धि र न्यायोचित वितरण हो। सबै जाति, वर्ग।
धारा 2 बमोजिम गठन यस सिद्धिचरण नगरपालिकाको नगरसभामा नगर स्तरीय बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले नगरपालिकाको आगामी आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर पाएकोमा गौरव महसुस गर्दै सभाध्यक्षज्यू मार्फत यस गरिमामय सभाप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस अवसरमा म सर्वप्रथम राष्ट्रहित, लोकतन्त्र र अधिकार प्राप्तिका लागि भएका सङ्घर्ष तथा आन्दोलनमा सहभागी हुनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। विकास कार्यको लागि स्रोत व्यवस्थापनमा चाप परेको छ। पुँजीगत खर्चलाई विकास नतिजा हासिल गर्ने गरी व्यवस्थापन गर्न सकिएको छैन। सीमित स्रोत साधनको समुचित परिचालन मार्फत सार्वजनिक खर्चलाई उपलब्धिमूलक लक्ष्यभन्दा कम सङ्कलन हुने देखिन्छ। सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट प्राप्त हुने आय, आन्तरिक आय र वित्तीय समानीकरण मार्फत प्राप्त हुने अनुदान लक्ष्यको तुलनामा कम प्राप्त हुनाले चालु अवमा सञ्चालित आयोजना तथा कार्यक्रमको स्रोत व्यवस्थापन चुनौतीपूर्ण रहेको छ। माथि उल्लेख उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने, आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी यस नगरपालिकाको आर्थिक वृद्धिको आधार तयार गर्दै उपलब्ध अवसर र उपलब्धिको समन्वयिक वितरणका लागि बजेटको उद्देश्य र प्राथमिकता दिए अनुसार तयार गरिएको छ। बजेटका उद्देश्यहरू: गुणस्तरीय शिक्षामा नगरवासीहरूको पहुँचमा सुनिश्चितता प्रदान गर्ने, सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने तथा बजेट कार्यान्वयनको समीक्षा र आगामी आर्थिक वर्ष 82-83 को प्रस्तावित आयव्यय अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस नगरपालिकाको गत आर्थिक वर्ष 80-81 को बजेट अनुमान रु 70 करोड 16 लाख 81 हजार 437 रुपियाँ 50 पैसा रहेकोमा उक्त आर्थिक वर्षमा कुल आय 67 करोड 31 लाख 57 हजार 344 रुपियाँ पैसा 58 भएको छ भने खर्चतर्फ रु 60 करोड 91 लाख 57 हजार 138 रुपियाँ पैसा 77 अर्थात् 86.81% रहेको छ। बाँकी रहेको रकममध्ये सङ्घीय र प्रदेश सरकारको सशर्त समपूरक र विशेष अनुदान बापतको फिर्ता गर्नुपर्ने रकम क्रमशः रु 3 करोड 60 लाख 79 हजार 32 रुपियाँ पैसा 91, रु 57 लाख 37 हजार 833 रुपियाँ फिर्ता गरिएको छ भने बाँकी रहेको बैङ्क मौद्दात रु 2 करोड 30 लाख 51 हजार 239 रुपियाँ पैसा 90 आर्थिक वर्ष 81-82 मा जिम्मेवारी सारिएको छ। चालु आर्थिक वर्ष 81-82 को हिउँदे अधिवेशनबाट समेत थप भई कुल विनियोजित बजेट रु 67 करोड 97 लाख 30 हजार 346 रुपियाँ कायम भएको छ। चालु वर्षको हालसम्मको आय रु 61 करोड 36 लाख 43 हजार 803 रुपियाँ रहेको छ भने खर्चतर्फ रु 49 करोड 45 लाख 87 हजार 940 रुपियाँ रहेको छ भने विनियोजित बजेट तथा कार्यक्रमको खर्च प्रगति करिब 72.76% रहेको छ। क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि कुल विनियोजित बजेट र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 72 करोड 65 लाख 13 हजार 900 रुपियाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नगरपालिकाको आन्तरिक आयहरू 2 करोड, मालपोत कार्यबाट घर जग्गा रजिस्ट्रेसन दस्तुर बाँडफाँडबाट रु 50 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकार रु 9 करोड 60 लाख 91 हजार 401 रुपियाँ, सवारी साधन कर बाँडफाँड प्रदेश सरकार रु 85 लाख 50 हजार, सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान रु 10 करोड 70 लाख, समपूरक अनुदान रु 1 करोड 1 लाख, विशेष अनुदान रु 2 करोड 82 लाख र सशर्त अनुदान चालु आर्थिक वर्षतर्फ रु 34 करोड 59 लाख, पुँजीगत तर्फ रु 5 करोड 45 लाख, प्रदेश सरकारबाट वित्तीय समानीकरण रु 97 लाख 94 हजार, समपूरक अनुदान रु 1 करोड र सशर्त अनुदान चालु रु 44 लाख 18 हजार, सशर्त अनुदान पुँजीगत रु 42 लाख 9 हजार र बाँकी नपुग रकम आर्थिक वर्ष 81-82बाट बैङ्क मौजात अल्या रु 2 करोड 27 लाख 51 हजार 500 रुपियाँ अनुमान गरिएको छ।